आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हाम्रो देश गम्भीर राजनैतिक सङ्क्रमणबाट अगाडि बढिराखेको छ। पहिलो पटक निर्वाचित संविधान सभाको हत्या भइसकेपछि दोस्रो संविधान सभाको पनि निर्वाचन भइसकेको छ र संविधान सभाका माध्यमबाट हामी सङ्क्रमणकाललाई व्यवस्थापन गर्ने, सङ्क्रमणकालको अन्त्य गर्ने प्रयत्नमा लागिरहेका छौँ र मुलुक यस किसिमको एउटा गम्भीर परिस्थितिबाट अगाडि बढिरहँदाखेरि वास्तवमा नै हाम्रो मुलुकमा विद्यमान सबै खाले समस्याहरूलाई समाधान गर्न आवश्यक छ, सम्बोधन गर्नु आवश्यक छ भन्ने मेरो ठम्याइ छ। र वास्तवमा हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, क्षेत्रीय विविधता भएको मुलुक हो र यो मुलुकमा 240 वर्षभन्दा अगाडिबाट नै जातीय उत्पीडनमाथि आधारित, जातीय भेदभावमाथि आधारित राज्य सत्ता, जातिवादी शासन व्यवस्था चलिरहेको छ। त्यसले जातीय उत्पीडन, भाषिक उत्पीडन, सांस्कृतिक उत्पीडन, क्षेत्रीय उत्पीडन र धार्मिक उत्पीडन अनि त्यस्तै गरेर वर्णगत उत्पीडन, वर्गगत उत्पीडन र एउटा लैङ्गिक हिसाबले नारीहरूमाथिको उत्पीडन पनि जारी राखेको छ। जब हामी परिवर्तनको सङ्घारमा छौँ, धेरै ठुला त्याग तपस्या र बलिदान पश्चात संविधान सभा मार्फत संविधान निर्माण गर्ने प्रयत्न गरिराखेका छौँ। नेपाली जनताले आफ्नो भाग्य आफैले लेख्न पाउने अवसर प्राप्त गरेका छन्। यस्तो अवस्थामा हामीले निश्चित रूपमा यी सबै खाले भेदभावयुक्त उत्पीडनकारी परिपाटीहरूलाई हटाउनु पर्दछ, अन्त गर्नु पर्दछ र यी समस्याहरूलाई सही ढङ्गले सम्बोधन गर्नुपर्दछ। यसो भएको खण्डमा मात्रै मुलुक चाहिँ एउटा क्रान्तिकारी दिशामा, अग्रगामी दिशामा, सही ढङ्गले परिवर्तनको दिशामा अगाडि बढ्न सक्दछ। हाम्रो मुलुकमा वास्तवमा वर्गीय शोषण, वर्गीय शासन र त्यसका माध्यमबाट उत्पन्न भएको गरिबी, आर्थिक असमानता मात्रै छैन। हाम्रो मुलुकमा जातीय उत्पीडन, भाषिक, सांस्कृतिक, क्षेत्रीय उत्पीडन, लैङ्गिक उत्पीडन, वर्णगत रूपमा ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रको रूपमा शूद्र भनिएका हाम्रा शिल्पी समुदायमाथिको उत्पीडन पनि अत्यन्तै दुःखदायी ढङ्गले विद्यमान छ। त्यसो भएको हुनाले यी सम्पूर्ण कुराहरूलाई सम्बोधन गरेर मात्रै नेपाललाई अग्रगामी दिशा दिन सकिन्छ। अहिले हाम्रो देशको राजनीति यिनै विषयवस्तुहरूलाई कसरी सम्बोधन गर्ने, कसरी समाधान गर्ने भन्ने विषयमा केन्द्रित भएको छ र वास्तवमा भन्ने हो भने दुई चिरामा विभाजित भएको अवस्था छ। एक थरी राजनीतिज्ञहरू, राजनीतिक दलहरू, राजनीतिक शक्तिहरू, व्यक्तिहरू पहिचानसहितको सङ्घीयता नदिने, समानुपातिक समावेशिता नअपनाउने र त्यस्तै गरेर एउटा सङ्घीय ढाँचामा न्याय प्रणालीलाई नलैजाने र शासकीय स्वरूपमा पनि पुरानै प्रणालीलाई यथावत कायम राख्ने मान्यतामा दृढ छन् भने अर्का थरी राजनीतिक शक्तिहरू, व्यक्तिहरू, राजनीतिज्ञहरू यो मुलुकमा परिवर्तनलाई सार्थक बनाउनका निम्ति पहिचानसहितको सङ्घीयतामा जान जरुरी छ। समानुपातिक समावेशी किसिमको प्रणाली, राजनीतिक प्रणाली चाहिँ स्थापित गर्न जरुरी छ। राजनीतिक ढाँचामा सङ्घीयतामा गए जस्तै गरी न्याय प्रणालीलाई पनि सङ्घीय ढाँचामा लैजान जरुरी छ र त्यस्तै गरेर एउटा स्थिरतायुक्त शासन प्रणाली चाहिँ जनतालाई दिन जरुरी छ भन्ने पक्षमा उभिएको अवस्था छ। र वास्तवमा सङ्घीय समाजवादी पार्टी स्थापना गर्नुपर्ने आवश्यकता पनि यिनै वर्गीय र जातीय समस्याहरूलाई हल गर्नका निम्ति, समाधान दिनका निम्ति उचित मार्गदर्शन गर्नलाई नै परेको हो। वास्तवमा हाम्रो मुलुकमा वर्गीय र जातीय मुक्ति दुवैलाई सँगसँगै लैजानुपर्ने आवश्यकता छ। त्यति मात्रै होइन, जातीय मुक्तिको प्रश्न बढी छोइने ढङ्गले बढी ज्वलन्त भएर हाम्रो मुलुकमा उपस्थित भएको छ र यो समस्यालाई सही ढङ्गले सम्बोधन गर्न सकिएन भने वास्तवमा मुलुकमा अरू धेरै किसिमका विकृतिहरू उत्पन्न हुने, त्यसले द्वन्द्व उत्पादन गर्ने, त्यसले समाजमा सदियौंदेखि स्थापित भएको जातीय सद्भावलाई चाहिने खलबल्याउने र एउटा राष्ट्रिय एकतालाई कमजोर बनाउने अवस्था चाहिँ हुन सक्दछ भन्ने मेरो ठम्याइ छ। त्यसो भएको हुनाले नै सङ्घीय समाजवादी पार्टी नेपालले वास्तवमा सङ्घीय समाजवादलाई अगाडि सारेको हो। सङ्घीय समाजवाद भनेकै जातीय उत्पीडनका, भाषिक उत्पीडनका, सांस्कृतिक उत्पीडनका, धार्मिक उत्पीडनका र लैङ्गिक उत्पीडनका, वर्णगत उत्पीडनका प्रश्नहरूलाई पहिचान सहितको सङ्घीयताका माध्यमबाट, समानुपातिक समावेशी प्रणालीका माध्यमबाट चाहिँ सम्बोधन गर्न सकिन्छ र त्यस्तै गरेर वास्तवमा वर्गीय उत्पीडन, वर्गीय शोषण, आर्थिक असमानता, गरिबीलाई समाजवादका माध्यमबाट सही ढङ्गले सम्बोधन गर्न सकिन्छ भन्ने सोचाइ हाम्रो रहेको छ, सङ्घीय समाजवादको रहेको छ। त्यसैकारण सङ्घीय समाजवादी सिद्धान्त हाम्रो मुलुकको वस्तुगत यथार्थमा उभिएको यो मुलुककै एउटा चाहिँ उत्पादन रहेको हुनाले यो सिद्धान्त नेपाली जनताको समानताको लागि, मुक्तिको लागि र राष्ट्रिय एकतालाई सुदृढ बनाउनका लागि, जातीय सद्भाव, सामाजिक सद्भावलाई सुदृढ गर्नका लागि सबै जात जाति, धर्म, संस्कृति, भाषा, क्षेत्र, लिङ्ग, वर्ण, वर्गका जनताहरूको बीचमा हार्दिकतापूर्ण सम्बन्धलाई स्थापित गर्नका लागि, त्यसलाई सुदृढ गर्नका लागि, त्यसलाई बचाएर लैजानका निम्ति अत्यन्तै आवश्यक छ। त्यसै कारण सङ्घीय समाजवादलाई आत्मसात गर्नका निम्ति म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यसको अध्ययन गर्नुहोस्, यसमा छलफल बहस गरौँ र यसलाई आत्मसात गरौँ, यसलाई प्रयोग गरौँ र यसलाई प्रयोग गर्ने सिलसिलामा नै हामीले मुलुकको चाहिने शान्ति, समृद्धि, सद्भाव, राष्ट्रिय एकतालाई सुदृढ गरौँ भन्ने म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।